मानिसहरूलाई मात्र बोकेर देशमा विष वमन गर्ने अनि यसो भनेर उसो भनेर झुटो आरोप लगाएर तपाईँ र हामी बीच द्वन्द्व सृजना गर्ने काम अपराध हो। म सबैलाई चुनौतीका साथ भन्न चाहन्छु, त्यस्तो अपराध नगरिदिनुहोस्। चुनाव त आउँछ जान्छ, यो चुनाव नजिते अर्को चुनाव जितौँला, तर इलामलाई हराउने काम, देशलाई हराउने काम, नेपाली जनतालाई जिताउने काम नगरिदिनु होला।
यी नयाँ पनि त्यस्तै हुन्, यिनीहरूको पनि त्यस्तै हो भन्ने कुरा तपाईँलाई बुझाउन खोजिएको, तपाईँलाई जबरजस्ती भन्न खोजिएको तपाईँले थाहा पाउनु भएको छ। त्यसकारणले आजका जनता सचेत छन्, आजका जनताले विवेक पुर्याउँछन् भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यही
एकातिर सदनमा संसदीय समिति चाहिन्छ भन्न थाले, अर्कोतिर 1.5 वर्ष प्रधानमन्त्रीको अफर, राति दिउँसो संसदमा नाङ्गो नाच देखाए, बेलुका प्रधानमन्त्रीको अफरको कागजमा साइन गर भनेर टेबलमा राखे। म नेपाली जनताको सामु भनिरहेको छु, मैले जीवनमा नखाएका धेरै बिखहरू पचाएको छु। मैले नखाएका बिखहरू मैले खाएको प्रमाणित गर्न खोज्दा चितवनमा मलाई मध्यरातमा लगेर कोचिएको तपाईँसँग साक्षी छन्। प्रशासन लगाएर, प्रहरी लगाएर, दबाब दिएर जसरी पनि फसा भनेर लागे, सकेनन्। नसकेपछि जब सरकार ढल्यो, ढलेको भोलिपल्ट विश्वासको मत लिनुभन्दा अगाडि उनीहरूले मलाई कोसिस गरे कि तँलाई प्रधानमन्त्री बनाउँछु। म आज पहिलोपटक सार्वजनिक ठाउँमा भनिरहेको छु, मसँग प्रमाण मात्र होइन, लिखित कन्ट्र्याक्ट साइन गर्न मात्र तयार भएर राखेको कन्ट्र्याक्ट उनीहरूले दिएका थिए। विश्वासको मतभन्दा पहिला 1.5 वर्षका लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। जब मैले त्यो प्रस्तावलाई अस्वीकार गरेँ, त्यसपछि संसदमा हङ्गामा सुरु भएर उनले भन्न सुरु गरे, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। पहिलो सुरुवात उनीहरूले त्यहाँबाट गरे, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुरा भने। प्रधानमन्त्रीले जवाफ दिएपछि तिनको माग बढ्यो। मान्छेलाई थचक्कै बस्नका लागि र थिचिनका लागि, थाक्नका लागि एउटै पीर पर्याप्त हुन्छ। तर म प्रत्येक दिन नयाँ नयाँ पीरहरूसँग लडिरहेको छु, जुधिरहेको छु, लड्छु, जीवनभर लड्छु। तर आफूमाथि मुद्दै मुद्दा चलेका छन्, तर जनताको मुद्दालाई शिरमा राखेर लडिरहन्छौँ। यही हो हाम्रो सङ्घर्ष। रवि लामिछाने पत्रिकाको हेडलाइनसँग तर्सिने मानिस होइन, ध्यान रहोस्। गडबड प्रमाणित गरेको दिन कुनै पनि चोकमा अनुहार देखाएर हिँड्दिनँ, बाचा हो यो मेरो। कुनै छानबिनसँग डराउने मान्छे होइन, तर यति अनैतिक र घृणित राजनीतिक चरित्रसँग यो शिर कहिल्यै पनि झुक्दैन, कहिल्यै पनि झुक्दैन। त्यस कारणले नमानेको हुँ। तिनलाई मेरो राजीनामा किन चाहिएको छ भन्ने कुरा धेरै चाँडै तपाईँलाई थाहा हुनेछ, थाहा पाउनुहुनेछ। तपाईँहरूले नेपाली जनताले स्पष्ट बुझ्नेछन् कि रवि लामिछानेको राजीनामा यिनलाई किन चाहिएको छ, चाँडै थाहा हुनेछ। म आज स्पष्ट रूपमा भन्न चाहन्छु। हिजो पनि लिम्बूलाई म यति कुरा भन्न चाहन्छु, मिलनजी, आज तपाईँमाथि जुन आरोप लागिरहेको छ नि, तपाईँ माथि पुग्ने सङ्केत नै यही हो, तपाईँ नेता हुने सङ्केत नै यही हो। यति लखेट्नुहोस्, यति लखेट्नुहोस् कि त्यो जावत एउटा उप किन राखिदिनु पऱ्यो र, त्यसलाई हटाइदिने गरी लखेटिदिनुहोस्, यति भए पुग्छ मलाई। मैले किन संसदीय समितिलाई इग्नोर गरेँ, किन गरिनँ, मानिनँ भन्ने कुरा मैले तपाईँलाई भन्नै पर्ने थियो। अनैतिकहरूको हुलमा उभिएर म मेरो नैतिकताको प्रमाणपत्र कहिले पनि देखाउँदिने छैन। राति प्रधानमन्त्रीको अफर गर्ने, भोलिपल्ट संसदमा राजीनामा माग्ने र समिति माग्ने अनैतिकतासँग लड्न सक्ने आँट साहस यो जीवनभर मसँग रहनेछ। त्यस कारणले हो, कसैलाई भ्रम नपरोस् कि राजनीतिको यो खेलमा तिमीले चलेको चालपछि मैले पनि एउटा चाल चल्नै पर्ने थियो, त्यही चाल चलेर यहाँ छु। तिमीले जे भन्यो त्यही दिनका लागि म तयार छैन। जिताएर पठाएको यो नेता कसैसँग झुक्दैन, राजीनामा झोलामा बोकेर हिँडेको छ, डेट हाल्न मात्र बाँकी छ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण।
होइन, केही पनि आवश्यकता थिएन। यसरी गाउँ गाउँ चोक जरुरी थिएन। बिहान पत्रिका पल्टाउने बित्तिकै दुनियाँको गाली गलोजले भरिएका हेडलाइनहरू पढ्न केही पनि आवश्यकता थिएन। जिन्दगी राम्रै चल्यो, देशको राम्रो चलेको थिएन, तपाईँको राम्रो चलेको थिएन। यहाँ व्यक्ति सफल हुने कुरा ठुलो कुरा होइन। म ग्यारेन्टीका साथ भन्न चाहन्छु, रासोपामा आबद्ध रहेका 21 जना त के, पर्दा पछाडि रहेका कैयौँ साथीहरूको बारेमा किताब लेख्ने हो भने त्यो सफलताको किताब बन्नेछ। एक एक मान्छेहरू सफल मान्छेका रूपमा छन्, तिनको किताब बेस्ट सेलर बन्न सक्छ। सङ्घर्षको कथा छ, सफलताको कथा छ, एक एक सफल व्यक्तिहरू छन्। देशमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा समेत सफल भएका व्यक्तिहरूले भरिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। जीवनमा अर्को के पनि नगरिकन सुती सुती बस्दा पनि जीवन सफल भयो है भनेर स्वादले बाँच्न पाउने जिन्दगी बाँच्ने मानिसहरूको लाइन छ, ताती छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। तर व्यक्ति सफल भएर केही पनि नहुने रहेछ। व्यक्तिको सफलताले नाच्ने ठाउँ नहुने रहेछ, खुसी बनाउने ठाउँ नहुने रहेछ, रमाउने गाउँ नहुने रहेछ। मेरै हकमा पनि मैले कुनै समय विश्वकै सबैभन्दा लामो टक सो चलाएर विश्व कीर्तिमान नै कायम गरेको थिएँ। त्यतिखेर पनि लौ जिन्दगीमा गर्नु गइयो भनेर चुपचाप बसेको भए पनि पुग्ने थियो, एउटा पुस्तक लेख्न सकिने थियो। व्यक्तिको सफलता ठुलो कुरो होइन रहेछ। त्यस पछाडि पनि टेलिभिजनमा आम नागरिकको सेवा गरिरहँदा पाएको माया, पाएको विश्वास, आफ्नै दुःख र पसिनाले आर्जेको श्री सम्पत्ति सबै कुराले जीवन बाँच्न पर्याप्त थियो। कसैका लागि दौडधुप गर्नुपर्ने केही पनि आवश्यकता थिएन। सफलताका ती कथाहरू पर्याप्त थिए। छोरा नाति पनातिसम्मलाई सुनाउनका लागि पर्याप्त थिए। गर्वै गर्थे। कसैले शिर झुकाउनु पर्ने इतिहास हामी कसैको पनि थिएन, छैन। किन आउनु पर्यो त यो राजनीतिमा? के का लागि आउनु पर्यो? यो धुली माटी के का लागि? यो दौड के का लागि? यो घाँटी सुकाई के का लागि? यो असिन पसिन के का लागि? घाम पानी केही पनि नभनी बिहानै बेलुकैको यो दौड के का लागि? आफ्ना लागि होइन, तपाईँका लागि, तपाईँको लागि मात्र पनि होइन, तपाईँको आउँदै गरेको सन्ततिका लागि। कसरी राजनीति गर्ने? राजनीति गर्ने तरिका के? पार्टी खोल्ने, जनता जम्मा गर्ने, जिन्दाबाद मुर्दाबाद भन्ने, हातमा ढुङ्गा थमाइदिने, रेलिङ भाँच्न लगाउने, बन्द गर्ने, हडताल गर्ने, के त्यही राजनीति गर्ने? होइन। त्यो राजनीति त अब सकियो। मैले त्यो राजनीतिको अपमान गरेको होइन, मेरो सम्मान छ। परिवर्तनका लागि त्यो राजनीतिको ठुलो भूमिका रह्यो, मेरो सम्मान छ र सलाम छ ती तमाम राजनीतिक दलहरूलाई, तिनको इतिहासप्रति मेरो शिर झुकाएर सम्मान छ। तर अब समय बदलियो। अब जनतालाई दुःख दिएर गर्ने आन्दोलन होइन, जनतालाई सुख दिने, जनतालाई दुःख दिएर गरिएको आन्दोलनको युगलाई सक्नुपर्छ। दुःख जति नेताले गर्ने, सुख जति जनतालाई दिने युगको अब सुरुवात हुनुपर्छ। हामी त्यसका लागि लागेका हौँ। त्यो बुटवल चितवनको बाटो, नारायणघाट बुटवलको बाटो एक्लै हिँड्नुको साथो 10-20 हजार मान्छे जम्मा गरेर जिन्दाबाद मुर्दाबाद भन्दै रेलिङ भाँच्न सक्ने ल्याकत नभएको पार्टी थिएन राष्ट्रिय स्वतन्त्र पार्टी थियो, सक्थ्यौँ। तर के हुन्थ्यो? अश्रु ग्यासहरू छरिन्थे, लाठी चार्ज हुन्थ्यो, जनताहरू अग्रपङ्क्तिमा हुन्थे, नेताहरू सुरक्षित हुन्थे, जनताको टाउको फुट्थ्यो, खुट्टा भाँचिन्थ्यो, अस्पतालमा भर्ना हुन्थे, नेताहरूको राजनीतिक छवि उच्च हुन्थ्यो। म त हिरासत बसेँ भनेर उनीहरू गर्वले छाती फुलाउँथे, छाती दुखेर पुलिसको लट्ठी खाएर छाती दुखेको मान्छे अस्पतालमा छटपटाएर बसेको हुन्थ्यो। अब त्यस्तो राजनीति हामी नगर्ने। अब कस्तो राजनीति गर्ने भने 101 मान्छेहरूलाई ल्याएर राजनीति गर्ने, क्षमतावान देश र विदेशले मानेका मान्छेहरूलाई सदनमा लिएर जाने। तिनले हाई काट्ने काम गर्ने छैनन्, तिनले कानुनका दफा दफा पल्टाएर हेर्नेछन् कि यो मेरो देशको हितमा छ कि छैन, यो जनताको हितमा छ कि छैन। त्यस्ता मान्छे लिएर जाने जो सचेत भएर देशको विकासका लागि लाग्न सकुन्। हामीले त्यस्तो राजनीति लिने गर्ने बाटो छेक्यौँ, रोज्यौँ। हामीले अर्को बाटो रोजेनौँ। चौबाटोमा उभिँदाखेरि कुन बाटो जाने भन्ने कुरा हामीसँग कुनै चोइस नभएर होइन, हामीले जानेर यो बाटो लिएका हौँ। देशको राजनीतिमा स्थापित हुनका लागि देशका जनताले कयौँ नारीहरूले आफ्नो सिन्दुर पुछ्नु पर्यो, कयौँ बालबालिकाहरू टुरा हुनु पर्यो, कयौँले आफ्ना अभिभावक गुमाए, कयौँ बेपत्ता भए, अङ्गभङ्ग भए। अब पुग्यो। राजनीतिक परिवर्तनमा मुलुकले जति खर्च गर्नुपर्ने थियो गर्यो। अबको पालो भनेको जनताको जीवनमा परिवर्तन, त्यसका लागि हामीले काम गर्ने विचार गऱ्यौँ र हामी यो बाटोमा उभियौँ। तर जब हामी यो बाटोमा उभियौँ तब तब हाम्रा दुःखका दिन सुरु भएका छन्। हामीलाई दुःख दिइएको छ असाध्यै धेरै। मैले भन्ने गरेको छु, मान्छेलाई थचक्कै बस्नका लागि र थिचिनका लागि, थाक्नका लागि एउटै पीर पर्याप्त हुन्छ। तर म प्रत्येक दिन नयाँ नयाँ पीरहरूसँग लडिरहेको छु, जुधिरहेको छु, लड्छु, जीवनभर लड्छु, तबसम्म लड्छु जबसम्म यो देशमा परिवर्तन आउँदैन, जबसम्म यही देशमा गरेर खाने वातावरण बन्दैन, जबसम्म भ्रष्टाचारीहरूलाई डाँडो बनाइँदैन, जबसम्म ठेक्का पट्टामा कमिसन खाएर यहाँका बाटोहरू बनाइँदैनन्, तबसम्म लडिरहन्छु। विद्यार्थीहरूले राम्रो शिक्षा पैसा भए पनि नभए पनि पढ्न नपाउने दिन आएसम्म लडिरहन्छौँ। अस्पतालको बेडका लागि कुनै नेतालाई फोन गर्नुपर्ने दिनको अन्त्य नभएसम्म लडिरहन्छौँ। आफ्ना माग मुद्दा केही पनि छैनन्, आफूमाथि मुद्दै मुद्दा चलेका छन्, तर जनताको मुद्दालाई शिरमा राखेर लडिरहन्छौँ। यही हो हाम्रो सङ्घर्ष। 5 महिनाको अवधिमा 20-21 सिटको दल बनाए। त्यहाँ त अब 101 मान्छेहरू भए, स्वर्णिम वाग्लेहरू पार्टीभित्र आए, विद्वानहरूको हुल रह्यो पार्टीमा, सन्तोष परियार जस्ता मान्छेहरू आए, रमेश प्रसाई जस्ता मान्छेहरू देखिन थाले। परिवर्तन चाहने हरेक मान्छेको रोजाइ रासोपा हुन थाल्यो। अब उनको मनमा के बज्यो? हामीले त घन्टी बजाएका थियौँ, तिनको मनमा ढ्याङ्ग्रो बज्यो। त्यसैको परिणाम हो यो। तर हामी त छोड्नेवाला छैनौँ। थियो होला कुनै जमानामा पत्रिकाको हेडलाइन देखेर मान्छे तर्सिने, रवि लामिछाने पत्रिकाको हेडलाइनसँग तर्सिने मानिस होइन, ध्यान रहोस्। पत्रिकाको हेडलाइन होइन, जनताको लाइफ लाइन परिवर्तन नगरेसम्म कसैसँग डट्नेवाला छैन, झुक्नेवाला छैन, लड्नेवाला छैन। निर्धक्क भएर बस्नुहोला, किनकि मैले गल्ती गरेको छैन। गल्ती नगरेको मान्छे डराउँदैन। अघि मैले एउटा सभामा भनेको थिएँ, आज भन्छु भनेर तपाईँलाई भनिएको छ, ठगुन्, यति पैसा ठगेको छ, उति पैसा ठगेको छ। गत चुनावमा 2 अर्ब ठग्यो भन्थे, अहिले घटाएर 2 करोडमा ल्याएछन्। अब अर्को चुनावसम्ममा कतिमा ल्याउँछन् थाहा छैन। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, कुरा के हो। जब हामी प्रतिपक्षमा थियौँ, उनीहरू सरकारमा थिए, उनलाई लाग्यो कि यसलाई फसाउन सकिन्छ। लाखौँ सहकारी पीडितहरूको माया भएको भए तिनको पैसा आजसम्म फिर्ता भइसक्थ्यो। मेरो पछि लाग्नुको साटो ती पीडितहरूलाई पैसा दिने काममा लागेको भए आजसम्म पैसा पाउने कामको सुरुवात हुन्थ्यो, डुबेका मान्छेहरूले पैसा पाउँथे। तर उनको उद्देश्य सहकारी पीडितहरूलाई न्याय दिनु थिएन, उनलाई त रवि लामिछानेलाई दोषी प्रमाणित गर्नुपर्ने थियो। दिलो ज्यान दिएर लागे, दिलो ज्यान दिएर लागे। प्रहरीले अनुसन्धान गर्यो, केही पनि भेटेन, अदालतमा मुद्दा गयो, कहीँ म प्रतिवादी भइन, न कसैको बयानमा म आएँ। तर यिनको निद्रा अझै पनि परेन, अझै पनि यिनले कोसिस गरिरहे। जब सरकार परिवर्तन भयो त्यतिन्जेलसम्म उनीहरूले यही प्रयास गरिरहे। प्रमाणित गर्न नसकेपछि डामेर छोड्ने भनेर मिडियाको प्रयोग गराइयो र प्रत्येक दिन हेडलाइन बनाएर तपाईँलाई भ्रममा पारियो कि तपाईँमध्ये अहिले पनि कतिलाई लागेको होला, पक्कै पनि यसले केही गडबड गरेको छ होला, किनकि विषय नै त्यसरी ल्याइयो। एउटा पनि गडबड गरेको छैन। गडबड प्रमाणित गरेको दिन कुनै पनि चोकमा अनुहार देखाएर हिँड्दिनँ, बाचा हो यो मेरो। मैले जीवनमा नखाएका धेरै बिखहरू पचाएको छु। मैले नखाएका बिखहरू मैले खाएको प्रमाणित गर्न खोज्दा चितवनमा मलाई मध्यरातमा लगेर कोचिएको तपाईँसँग साक्षी छन्। परिणाम 21 जना सदनमा लिएर संसदलाई बोकेर सदनमा छिरेको छु। अब के खोजेका हुन् मैले भन्नु पर्दैन। मैले तपाईँको शिर झुकाउनु पर्ने एउटा पनि काम गरेको छैन। सरकारमा आफू रहँदा सम्पूर्ण शक्ति लगाएर, प्रशासन लगाएर, प्रहरी लगाएर, दबाब दिएर जसरी पनि फसा भनेर लागे, सकेनन्। नसकेपछि जब सरकार ढल्यो, ढलेको भोलिपल्ट विश्वासको मत लिनुभन्दा अगाडि उनीहरूले मलाई कोसिस गरे कि तँलाई प्रधानमन्त्री बनाउँछु। म आज पहिलोपटक सार्वजनिक ठाउँमा भनिरहेको छु, मसँग प्रमाण मात्र होइन, लिखित कन्ट्र्याक्ट साइन गर्न मात्र तयार भएर राखेको कन्ट्र्याक्ट उनीहरूले दिएका थिए। विश्वासको मतभन्दा पहिला 1.5 वर्षका लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। जब मैले त्यो प्रस्तावलाई अस्वीकार गरेँ, त्यसपछि संसदमा हङ्गामा सुरु भएर उनले भन्न सुरु गरे प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। पहिलो सुरुवात उनीहरूले त्यहाँबाट गरे, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुरा भने। प्रधानमन्त्रीले जवाफ दिएपछि तिनको माग बढ्यो। यतातिर संसदबाट दबाब दिने, यतातिर मलाई प्रधानमन्त्रीका लागि फकाउने दोहोरो चरित्र निरन्तर गरिरहे। म प्रमाणित नभएको कुरा गर्दिनँ। त्यसपछि प्रधानमन्त्रीले जवाफ दिएपछि उनको अफर मैले नमानेपछि उनले अब अर्को धन्दा सुरु गरे कि अब प्रधानमन्त्रीले जवाफ दिएर मात्र हुँदैन, अब संसदीय छानबिन समिति चाहिन्छ भन्न थाले। एकातिर सदनमा संसदीय समिति चाहिन्छ भन्न थाले, अर्कोतिर 1.5 वर्ष प्रधानमन्त्रीको अफर राति दिउँसो संसदमा नाङ्गो नाच देखाए, बेलुका प्रधानमन्त्रीको अफरको कागजमा साइन गर भनेर टेबलमा राखे। म नेपाली जनताको सामु भनिरहेको छु। त्यस कारणले मैले स्वीकार नगरेको हुँ, नत्र म हरेक आरोपहरूमा कुनै छानबिनसँग डराउने मान्छे होइन। तर यति अनैतिक र घृणित राजनीतिक चरित्रसँग यो शिर कहिल्यै पनि झुक्दैन, कहिल्यै पनि झुक्दैन।